एउटा गम्भीर कुरा के छ भने संवैधानिक परिषदले नियुक्त गरेका नेताहरू बस्छन्, आफ्ना मान्छे भागबन्डा गरेर अख्तियारमा नियुक्त गर्छन्, तिनीहरूले कुनै पनि नेतालाई कारवाही गर्दैन। अनि भ्रष्टाचार कसरी निर्मूल हुन्छ र? हुँदैन नि। अब यसको विकल्प के त? राजनीतिभन्दा माथि उठेको संस्थाबाट नियुक्त हुनु पर्यो भ्रष्ट अख्तियार दुरुपयोग अनुसन्धानका आयुक्तहरू, प्रमुख आयुक्त। त्यो भयो भने मात्रै उसले प्रधानमन्त्री, मन्त्री र नेताहरूले गरेको भ्रष्टाचारमा कारवाही गर्न सक्छ। त्यसले भ्रष्टाचारको अन्त्यका लागि पनि नेपालमा चाहिँ राज संस्था आवश्यक भयो। यो गणतन्त्रमा त काण्डै काण्ड भयो नि, वान आफ्टर अनदर काण्डै काण्ड, काण्डै काण्ड, र मुलुक त्यो काण्डै काण्डले तबाह भइसक्यो। अब यही गणतन्त्र ठिक छ भन्न कसरी सकिन्छ? त्यसैले हामी के भन्छौँ भने अब गणतन्त्रको विकल्प भनेको नागरिक तन्त्र हो। अर्थात् राजा चाहिन्छ कि चाहिँदैन, धर्म चाहिन्छ कि चाहिँदैन, सङ्घीयता चाहिन्छ कि चाहिँदैन जस्ता महत्त्वपूर्ण राजनीतिक विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। त्यो भनेको नागरिक तन्त्र हो। त्यसैले यो निर्वाचन भनेको गणतन्त्रवादीहरू एकातिर छन्, हामी नागरिक तन्त्र मान्नेहरू एकातिर छौँ। नागरिक तन्त्र र गणतन्त्र बिचको यो निर्वाचन हो। राजाको एजेन्डामा अलमोस्ट 98% मान्छेहरू कन्भिन्स छन्, धर्मको एजेन्डामा पनि कन्भिन्स छन्। अब मत दिन्छन् दिँदैनन् त्यो उहाँहरूको कुरा हो, किनकि गोप्य मतदानको कुरा हुन्छ। तर मलाई के लागिरहेछ भने यसपल्टको निर्वाचन फरक हुन्छ है।